चाहिँ फनको लागि गराएको, अब सधैँभरि एउटै workout गरिराख्दा पनि bore हुन्छ।
Hello, नमस्ते, good morning, welcome to Rajesh Shakya vlog. आज धेरै दिनपछि नयाँ एक्साइटमेन्टको साथ म आज अलिक नयाँ कुरा देखाउन गइरहेको छु। आज चाहिँ Dharan मा पहिलोपटक मैले चाहिँ vlog गर्न आँटिरहेको छु यो Aqua Zumba. हामी swimming पुलमा भित्र गएर हेर्नेछौँ। म पनि पहिलोपटकै हो यो हेर्न लागिरहेको, निकै excitement भइरहेको छु म पनि हेर्नका लागि। Zumba गर्ने पनि विभिन्न तरिकाहरू हुन्छ, प्रायः Fitness सेन्टरमा मात्र भइरहेको Zumba देखिरहेको थिएँ र अहिले सबै हरेक यङस्टर्सहरू अहिले विशेष गरी चाहिँ फिटनेसको लागि gym जाने प्रचलन बढिरहेको छ। एकदम राम्रो कुरा हो स्वास्थ्यको लागि। Body building बाहेक स्वास्थ्यको लागि पनि अहिले हरेक युवाहरू अथवा वृद्धहरू पनि gym जान थालिरहेछ। त्यस्तै अहिले जिमकै पाटो अहिले हामी यहाँ Zumba हेर्न गइरहेछौँ। यो चाहिँ Dharan को Any Time Fitness बाट आएको Zumba टोली रहेछ, Zumba टोली हो। Okay, हामी यहाँभित्र छिरेर हेर्छौँ, आजको different test लिन्छौँ। मसँग चाहिँ आज मेरो भाइ शालिग छ। धेरै पछि हामी यहाँ फेरि साथमा, पहिला पनि उसको swimming पुलको vlog बनाउँदा model शालिग भाइ नै थियो, अहिले धेरै पछि gap भएर आउँछ।
कस्तो भयो त आजको?
आज दामी भयो, अलिकति लाइनहरू त्यस्तै हो है, जाने आउने गऱ्यो, swimming खेल्नु मजा आयो।
हजुर, तपाईँहरूको exercise पुग्यो त आज?
आजको लागि पुग्यो।
मजाले पुग्यो है। कस्तो हुँदैछ बहिनी अहिले तपाईँहरूको exercise, aerobic ए Zumba?
राम्रै हुँदैछ।
अनि आज कति hours तपाईँहरूको exercise भयो?
आज धेरै नै भयो, अब आज दिनभरिलाई पुग्यो।
ए दिनभरिलाई पुग्यो?
Evening class हुँदैन आजको लागि, अब बिहानै भयो नि त।
ए हजुर, ए बिहान बेलुकै हुन्थ्यो?
हजुर।
ए अनि अरू अरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अरूहरूलाई पनि अब health सबैभन्दा ठुलो कुरा हो, सबैजनाले join गर्नु राम्रो हुन्छ। अब होइन, त्यही हो, सबैजना fit and healthy हुनुपर्छ।
हजुर,
join गर्नु सक्नुहुन्छ any time fitness, धेरै टाढो छैन, यही Buddha चोकदेखि अलिकति तल।
ल आज कस्तो पहिला पनि गर्नु?
आज चाहिँ हामीले aqua Zumba गराएको होइन, यो चाहिँ second third time हो गराएको चाहिँ होइन।
हजुर हजुर
हामी चाहिँ Dharan रिक्रिएसनमा चाहिँ गराइरहेको छौँ। यो चाहिँ फनको लागि गराएको, अब सधैँभरि एउटै workout गरिराख्दा पनि bore हुन्छ, त्यही भएर चाहिँ यो चाहिँ extra
हजुर। ए यसको main theme नै अब यसो रिफ्रेसमेन्टको लागि हो भनेपछि होइन।
aqua पानीमा हजुर refreshment हो। हजुर हजुर।
अनि any time फिटनेसमा के के हुन्छ, कति बजे हुन्छ भनिदिनुहोस् न त्यो पनि।
Any time फिटनेसमा म चाहिँ Zumba र aerobic गराउँछु।
हजुर भन्नु।
Any time फिटनेसमा चाहिँ सबै बेनिफिट्सहरू छ होइन। अब कतिवटा फिटनेसमा चाहिँ कि aerobic मात्रै गर्ने कि Zumba मात्रै गर्ने त्यस्तो हुन्छ होइन। तर यो any time फिटनेसमा चाहिँ अब म gym गर्छु भन्यो भने जिमकै facility छ होइन, अनि म cardio गर्छु भन्यो भने कार्डियोकै facility छ।
हजुर,
जस अप्सनमा हुन्छ, हामी जे गर्छौँ भन्दा पनि।
ए हजुर, हुन्छ, thank you बहिनी। हस्, okay, सुनिहाल्नुभयो any time fitness होइन। तपाईँहरू पनि हेल्थको लागि पक्कै पनि आउनु सक्नुहुन्छ। Any time fitness Buddha चोकदेखि रत्नचोक जाने बाटोमा नजिकै छ, बाटोमै तल्लो साइडमा छ।
Zumba गर्दा पनि भयो, fitness gym गर्दा पनि भयो होइन।
तपाईँहरूले आफ्नो हेल्थको लागि जे गर्दा पनि हुन्छ, body बिल्डिङै गर्नुपर्छ भन्छ नि, हेल्थको लागि तपाईँले आफ्नो time दिन सक्नुहुन्छ। म पनि पहिला पहिला चाहिँ त्यहाँ गरिरहेको हो, अहिले हालमा चाहिँ छोडिरहेको छु, time म्यानेजै गर्नु नसकेर अहिले साइक्लिङतिर लागिरहेको छु। फेरि म चाहिँ exercise पनि घुमाइरहेको छु, यता photo पनि खिच्नुपर्छ, cycling गऱ्यो भने photo खिच्न पाइन्छ भनेर म चाहिँ अलिक लोभिन्छु प्रकृति प्रेमी भएर।
फाइदा हेल्थको लागि कहिले अब जस स्वास्थ्य हुन्छ, हेल्थको लागि एकदम राम्रो हो,
हजुर, त्यहाँको अब instructor अथवा त्यहाँको माहौलहरू कस्तो छ, तपाईँलाई कस्तो लाग्छ त्यो?
एकदम राम्रो छ।
Fine छ नि होइन?
हजुर, एकदम fine.
हजुर, हुन्छ, thank you.
Any time फिटनेसको इन्स्ट्रक्टरहरू एकदम energetic छन् होइन।
हजुर
उनीहरूले दिएको हामीलाई जुन पनि इन्स्ट्रक्सनहरू छ एकदम हामीले follow गर्दाखेरि चाहिँ एकदमै धेरै हेल्थको लागि चाहिँ qualify भएको छ।
हजुर, morning.
यहाँ आएर मैले चाहिँ minimum 10 kg weight loss गरेको छु होइन।
ए हो, राम्रो कुरा भएछ।
अब यत्रो 40 इयर्सको एजमा पनि मैले आफ्नो जिउमा कुनै किसिमको रोग पनि देखा परेको छैन अहिलेसम्म।
हजुर हजुर
health checkup गराउँदाखेरि होइन।
हजुर
जे पनि हाम्रो जिउमा भएको के अरे रोगहरू पसिनैबाट जाने हो नि त होइन।
हजुर। कति भयो गर्नुभएको तपाईँले?
मैले यहाँ गरेको 2 वर्ष कटिसक्यो।
ए निकै long term भइसकेको छ तपाईँको। हुन्छ, हस्, thank you. कति भयो any time फिटनेसमा गर्नुभएको तपाईँले?
म अब 2 वर्ष हुन आँट्यो।
आमा, निकै लामो भएछ। अनि कतिको हेल्थमा राम्रो तपाईँ satisfy हुनुहुन्छ त्यहाँ exercise गरेर?
हजुर, सन्तुष्टै छु।
हजुर
सामानहरू पनि अब जिमको लागि चाहिँ धेरै राम्रो छ होइन, धेरै सामानहरू छ, आउनु भए राम्रो हुन्छ सबैजनालाई, हेल्थको लागि आजकल होइन।
हजुर हजुर। ए हजुर, हुन्छ, thank you.
हुन्छ, हवस्।
Okay, हामीले यहाँ सबैको उहाँको प्रतिक्रिया पनि देख्यौँ health सम्बन्धी अथवा any time फिटनेसमा अहिले जुन भएर उहाँहरूले गरिराख्नु भएको छ त्यो सम्बन्धी पनि उहाँहरू निकै satisfy भएको महसुस गरिराख्नु भएको छ र हेल्थमा पनि improvement अथवा जुन weight loose गर्नु जानुभएकोहरूले weight पनि loose गरिराख्नु भएर एकदम satisfy भइराख्नु भएको छ। त्यस्तै सबैले health त care गर्नुपर्छ। प्रथम प्राथमिकता भनेको health नै हो हाम्रो सबैको लागि। दबाई खाएर पछि रोगी भएर बस्नुभन्दा पनि पहिला नै well prepare भएर आफू हेल्थलाई health conscious भएर हेल्थतिर लागेको राम्रो हो। सबैको time manage गर्नु गाह्रो पनि हुन्छ कतिको त, तैपनि अब भरसक सक्दो प्रयास गर्नुपर्छ हेल्थको लागि भन्न पनि चाहन्छु। म आफै पनि weight धेरै भएर exercise गर्न विभिन्न माध्यमहरू प्रयोग गरि नै रहन्छु, जसरी भए पनि time manage गरेर हुन्छ कि के गर्दा हुन्छ। Okay, अब तपाईँहरूले पक्कै पनि आजको video हेरेर enjoy गर्नुभयो होला भन्ने लागेको छ। 5 बजीदेखि Zumba सुरु भएको र अहिले घाम पनि लागिसक्यो, निकै कुल moment इन्भाइरोमेन्टमा भएको थियो र अहिले चाहिँ सबै थकान भएर जस फर्किन आँट्नु भएको छ। र म पनि अब तपाईँहरू समक्ष बिदा हुन्छु यस्तै यस्तै नयाँ भिडियोहरूको साथ। कृपया तपाईँहरू comment share गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। Leave your comment. Have a nice day. Bye bye. See you soon.